खाँदैछौँ श्रमदान आउँदै खाजा खाँदैछौँ।
पन्जा एउटा छैन।
दिनेशजी, मान्छे गर्नेमा बस्नु तपाईँ। दिनेशजी, दिनेश, मान्छे गर्नेमा बस्नु।
बस अगाडि छ, त्यो हटाइदिनु होला, बस घुमाएर राख्नेछौँ पछाडि। र फोन फेरि भनिराख्नेछौँ,
यो पाइपमा कतिजना छ मान्छे? मान्छे धेरै होइन, उयो त्यो धेरै भयो जस्तो छ। गनी गनी 10 जना, धेरैमा 10 जना, 8 जनासम्म चाहिँ सकिहाल्नुहुन्छ है। एकले अर्कालाई जित्ने होइन, यस्तोमा हुन्छ। आफ्नो छिमेकीमा लानु।
भएन लाखला पाइपले मान्छेलाई।
मान्छेलाई चाहिँ नलागोस् है।
गर्नुपर्ने बिच बिचमा घुसेपछि गाताङ कुचुङ भइहाल्छ फेरि।
प्राइज पाउने पालै पालो जाँदा हुने हो।
उयो भएन, डोरी बिचरा यो समाउ त।
पछाडि गाह्रो हुन्छ है भनेर।
पानी नभएर।
बडो बडो।
ल
अब एकैचोटि हैसे।
ल
स्टप।
ल।
Stop stop stop. मान्छे लडेको डोरी चाहिँ नछोड्नु है।
उता गएकै छैन है।
ल। ल। ओहो ल, कुली आएछ ल। ओहो। हेलो नाना, हेलो। ल, यो हो नि त तरिका।
ल हेर्नुहोस् त, सिधै बोकेर ल्याउनु भयो।
तल पो लाने। बिस्तारै बिस्तारै, आराम आरामले है, आराम आरामले। भुइँमा राखेर
ल दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी उहाँहरू लामबद्ध भएर गइरहनु भएको छ। एउटा विकासका लागि विकासमा जोडिनु भएको छ आम धराने जनता र धरानभित्रबाट र धरान बाहिरबाट पनि विभिन्न ठाउँबाट पनि आइरहनु भएको छ। बृहत रूपमा आज श्रमदान छ र आज चाहिँ लगभग हाम्रो 12वटा गाडी भन्नुभएको छ। 12वटा गाडी र पर्सनल आफ्नो बाइक स्कुटीहरूमा पनि आइरहनु भएको छ, सानो गाडीहरू पनि आइरहेछ। भनेपछि आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ है। ल यसरी उहाँहरू यहाँनिर जाम भइरहेछ, जङ्गलतर्फ जाने काम भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। र यहाँनिर माथिबाट पनि आइरहनु भएको छ। यो तल चाहिँ जाम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ केही रोकिनु भएको छ उहाँहरू।
पहिला भन्दा त सजिलै छ, अस्ति त भिरमा। अहिले चाहिँ कता हो खै त, म अस्ति पनि गइनँ।
ल
अनि माथि सक्यो,
हजुर सकियो, हजुर।
पाइपिसक्यो।
हुन्छ, त्यसरी हातमा चाहिँ कसैले नबान्नु होला है डोरी।
ल
दाजु कस्तो अनुभव भइरहेछ?
एकदम दामी छ यो। जो श्रमदाताहरूको सङ्ख्या पनि एकदमै अत्याधिक छ है। यो चाहिँ अब एउटा उदाहरणै हो होइन, सबैजना भएर यो चाहिँ तपाईँको भनौँ न अब यो सरकारी बजेटबाट गर्नु पर्दाखेरि यो 5 वर्षमा पनि सम्पन्न नहुने काम चाहिँ अब लगभग लगभग हाम्रो फागुन चैतसम्म हाम्रो पुग्छ होला धरान होइन, ढिलोमा। किनभने पहिला पहिला चाहिँ कोका वान गर्दाखेरि चाहिँ तपाईँको डेली हुन्थ्यो होइन, अहिले चाहिँ अब हप्तामा 2 दिन फोकस छ नि त, मङ्गलबार र शनिबार।
हजुर हजुर
र यो जुन उत्साहजनक सहभागिता श्रमदाताहरूको छ, यो आधारमा हेर्दाखेरि जो चाँडै सकिन्छ, यो हाम्रो सम्पन्न हुन्छ।
हजुर हजुर हजुर
यसले गर्दाखेरि धरानको अब झन् अब गीत गाउने बेलाहरू झन् हुन आँट्यो, पानीको हाहाकार हुन्छ नि त, माघदेखि त लगभग पानी निकै कम हुन्छ होइन।
हो हो हो।
अनि त्यतिखेरसम्म चाहिँ हामीले पुऱ्याइसक्नुपर्छ क्या, यो पुऱ्याइसक्नुपर्छ। राम्रो भइरहेछ अब यहाँ होइन, उत्साह छ सबैको, सबैको अपनत्व पनि भइरहेछ होइन, राम्रो भइरहेछ। अब भर्खर यहाँदेखि सुरुवात छ, तल धेरै भिड छ अरे आज। अब जाउँ तलसम्म पुग्दाखेरि कस्तो उयो हुन्छ होइन।
यो पानी हामीले लगिसकेपछि यसले कतिको राहत दिएला?
धेरै दिन्छ नि तपाईँको पोहोरको कोका एकको जुन हामीले पाइप लग्यौँ नि, त्यसैले गर्दाखेरि 17, 11 होइन ती वार्डहरूमा त धेरै राहत भएको छ नि त अहिले। जस्तै आउँदै नआउने ठाउँहरू एकदमै समस्या भएको ठाउँहरूमा त्यसैले भएको छ भने अब यसले लगिसकेपछि त यो त माथि जाने हो, यो गणेशमान सिंह चोकमा यो जोड्ने हो होइन। त्यहाँ भइसके पछाडि त अन्य वार्डहरूको लागि पनि एकदमै धेरै सहज हुन्छ क्या, यसले एकदमै धेरै सहज हुन्छ भन्ने। अनि त्यसले गर्दाखेरि अब यो चाहिँ खालि हर्क साम्पाङ एउटा व्यक्तिलाई सपोर्ट गर्ने भन्दा पनि हामीले यस्तो पाराले हेर्नु पर्यो, हाम्रो धरानको खानेपानीको समस्याको लागि चाहिँ हामी सबै धरानीहरू लागि परौँ भन्ने हिसाबले त्यसरी चाहिँ लाग्नु पर्यो क्या। राजनीति दल पार्टीगत हिसाबले भन्दा पनि यो चाहिँ एउटा खानेपानी भनेको त तपाईँको सबैको लागि हो नि त, होइन, आफ्नै हो नि त।
आफ्नैको
त्यसले गर्दाखेरि यो दल राजनीति यसमा चाहिँ नगर्दाखेरि नै बेस्ट हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। सबैजना लागेर गऱ्यौँ भने छिटै आउँछ क्या यो, त्यो लाग्छ।
हुन्छ, हस्, thank you sir.
हुन्छ, thank you.
यसै गरेर यहाँनिर माथिबाट पनि आउँदै हुनुहुन्छ। ल एकछिन यो
मैले पानी बोकेको छु।
कमी बेसी प्रयोग गर्नु कुनै बाटो हुँदैन।
जाम भयो, जाम तल जाम जाम।
रस्सीहरू मिलाउनु, तपाईँहरूको रस्सी मिलाउने।
ल दाइ यहाँ अगुवाई रूपमा यसरी खटिरहनु भएको छ। र दर्शक महानुभावहरू, यति धेरै आज चाहिँ सहभागिता छ कि हाम्रो यो कोकाको सेकेन्ड प्रोजेक्टमा, र यति धेरै श्रमदाताजीहरू आइसक्नु भएको छ। र यहाँनिर यो ब्रेक छ र यहाँनिर ल्याउँदै हुनुहुन्छ, पालो पिलो गर्दै लानुपर्ने छ। जङ्गलमा अलिकति भिड छ, त्यस कारणले गर्दाखेरि अलिक धेरै चाहिँ ल्याउन मिल्दैन होइन। ल
भयो। ल हाम्रो ल बिस्तारै बिस्तारै
ल ल ल ल ल ल डोर्याउनु डोर्याउनु तुलसा, त्यो पानी दे त मलाई। ल ए अगाडि एकजना मात्रै। ल
भन त देवराज चाहिँ कता मुन्टे छ?
ओहो हेलो, ल उहाँ देवराज चाहिँ कता मुन्डे भन्दै हुनुहुन्छ है। ल ल है,
अन्त तपाईँलाई यहाँ लाइनै छैन मान्छेको। यहाँ अञ्जली साँच्ची हामीलाई साह्रो पर्छ।
ल लिनुभयो। ल है ल है, ओहो ल
छोरी मान्छे मात्रै छ।
यहाँ छोरा मान्छे मात्रै हुनुहुँदो रहेछ त नि।
लाइन पनि अगाडि बढायो।
ल ठिक छ ठिक छ। ल ल है, यसरी चाहिँ धरानी जनता उठिसकेको छ नै। ल ओहो ल
40 भन्नुभयो, हामीले 35सम्म लगाएको, दिनु भएन, नदिएपछि छोडाखेर गयौँ। गएर धरानकै 17 नम्बरमा भेटिसके, इन्द्रेणी मार्गमा भेटिसकेपछि त्यसको बनाउने जिम्मा पनि हामीलाई भएकोले हामी आज 4 बजी त्यहाँबाट आएर 4 कडाकुडुक गरेर डाङ डुङ काट कुट गरेर अघि नै पठाइसक्यौँ नि। हामी पनि आइपुग्यौँ फेरि श्रम गर्न। यो डबल श्रम आज हाम्रो।
अनि कति को रहेछ त्यो? कति मतलब धार्ने किलो?
करिब करिब किलोको हिसाब गर्दा 70 भन्दा कम 65 भन्दा बढीकै थियो, त्यत्रो थियो।
त्यत्रो किलोको?
त्यसमा चाहिँ हामीले शर्त के थियो भन्दाखेरि काट्दा 3 किलो चाहिँ घर धनीलाई दिने भन्ने थियो। अनि 3 किलो घर धनीलाई दिएर अरू सबै कडा कुरुप डाङ डुङ लिएर आएछौँ।
ओहो,
यहाँ आन्द्रा सुद्धा लिएर आएछौँ। आमामा दुई पखाली गरेर आन्द्रा धुनु त फेरि हाम्रो उदय सर नम्बर 1 हो नि त, यस्तो त आमा एक नम्बर हो कि हरेक कुरोको थियो।
त्यो धुई पखाली गरेर मेखे मेखे बन्ने भयो। ए हो
अनि उहाँ उदय।
त फेरि कहिले हामी यसरी
यहाँको खर्चहरू चाहिँ जस्तै जुटाइराखेको छ।
व्यवस्थापन भइरहेको छ।
नमस्कार दर्शक महानुभावहरू, हामी आज कोकाको सेकेन्ड पाइपमा भिरमा पाइप तान्नको लागि गइरहेको छौँ। आज चाहिँ यति धेरै वर्ष, आज शनिबार सोमबार तपाईँहरूले देखिरहनु भएको छ, लगातार 2 वर्षदेखि श्रमदान भइरहेको छ धरानमा। र यस एउटा बस कतिवटा रहेछ गन्छु आज, एउटा दुईवटा तिनवटा 4वटा,
गरेर जाउँ, सिट छैन भने पनि गुनासो नगरौँ।
5वटा,
तपाईँ हामी एउटा श्रमको अभियानको नेतृत्व गरेर हिँडेको श्रमदाता हो र हामी मिलिजुली गरेर जाउँ।
6वटा,
सिट छैन भने पनि गुनासो नगरौँ, हामी उभिएरै भए पनि जान्छौँ गाडीमा।
10वटा, 11वटा, 12वटा। आएको भाग हाम्रो भाउजू पनि आम्मो के साह्रो धुलो हेर्नु त, मास्क पनि धुलो छ भाउजू, मास्क पनि टकटकाउनु। ल हामी ठ्याक्कै यहाँ आइसकेका छौँ हाम्रो यो खाना पकाउने ठाउँमा। अब चाहिँ हामी श्रमदान गर्नका लागि शनिबार भव्य श्रमदान हुनेछ आज। र यसै गरेर हाम्रो दाई आज डल्लै सुँगुर के अरे सुँगुर दिने दाई पनि आइपुग्नु भएछ भनेपछि ल ल सबैजना यसरी आयो, धुलै सरी धुलै धुलै।
दाइको आज स्पोन्सर डल्लै छ।
ल मान्छेहरू हेर्नुपर्छ यहाँनिर बाटोमा हेर्नु धुलो यहाँ। ओहो ल डल्लै सुँगुर, अनि डल्लै ब्रोकाउली पो छ त, सुँगुर त छैन त। ल
बाटोमा
गाडी आयो है, आयो गाडी। ल
आज धेरै छ। गुन्द्रुकको अचार पनि छ आज, फुलकोपी, जस आइटम धेरै छ।
आज टिम आइसकेको थियो गाउँमा, कतातिरको दाइ?
तल रेलवेदेखि पूर्व इन्द्रेणी लाइन कि के भन्दो रहेछ कि हो त्यहाँको सबै उहाँहरूले नै बनाउनु भएको हो होइन।
ए
जो सबै त्यो लाइभ नै तपाईँहरूलाई देखाउनु त्यो चाहियो भने उपलब्ध गराउन सक्छौँ हामीले।
घोचेर पोलपाल गर्ने काम सबै काटकुट। ओहो,
त्यो चाहिँ राख्नु है भरे अब मिडियामा चाहिन्छ भनेर भनेको कि त्यो हो।
ए ओके, ल धन्यवाद दाजु।
ल हस् त,
भरे श्रप गरेर खाइदिनु।
खानु पऱ्यो नि अब के हो, मजाले जति विरोध गर्छ उति ठुल्ठुलो चोप्टा घाँस लगाउने हो कि। विरोधीहरूले त्यो विरोध गर्ने मात्र, तिनीहरूले एक पैसा दिएको पनि छैन, एक दिन पाइप तान्नु आएको पनि छैन होइन। अब यी आएर प्रत्यक्ष हेरेको पनि छैन क्या। र कसरी श्रमदान गर्छ, कति मान्छे श्रमदाताहरू हुन्छ र कसरी यहाँको खर्चहरू चाहिँ जस्तै जुटाइराखेको छ र हामी को को चाहिँ अब यो श्रमदान नभएको भए त हामी चिनिने पनि थिएन हो कि होइन।
व्यवस्थापन भइरहेछ। थिएन थिएन।
र हामीलाई कति फाइदा भएको छ भन्ने कुरो उनीहरूले त देख्दैन क्या। त्यहाँदेखि अरेको भरमा पत्र के अरे समाचार बनाउँछ अनि सात पुस्तालाई पुग्ने गाली पनि खान्छ तिनीहरूले। त्यस्तो हो क्या।
हुन्छ दाजु, हस् धन्यवाद दाजु।
ल ल हस् त।
चटपटे आउँदै, चटपटे बनाउनुको लागि। ओहो
यता यहाँ बस न माडो नि।
पहिले हामी स्कुलमा त्यो यो पन्जामा लाएर खान्थ्यौँ क्या, यसरी औँलामा ए टुक्रा पार्नुभयो तपाईँले।
हो
पहिले हामी यसरी यता हाल्थ्यौँ नि, पहिले हामी यसरी खान्थ्यौँ कि स्कुलमा, यस्तो गरेर लाउँथ्यौँ, पाँचवटै हाल्थ्यौँ पहिले होइन,
चटपट झटपट हुने पो।
अनि यसो गरेर खान्थ्यौँ।
पाँचवटा औँलामा आएन त सर। त्यसो गर्दै गर्दै पाँचवटा औँला हालेर खाने खाला जस्तो छ।
अन्त भनेको त
पहिले यसरी
ल यो अब चटपटे बन्दैछ, चटपटे बन्दैछ।
स्कुल जाँदाको याद आयो यसरी खाँदा।
अब
चटपटे हो यो।
वाउ, एकैछिनमा धुली पनि चर्केछ हेर्नु त।
यो पापड।
दुध आचा, दुधको चिया। ल ल ओहो चाउचाउ सबै मिक्स गरेर आज स्पेसल चिज चटपटे बनाउनुहुन्छ नानाले होइन।
यहाँ राखेको पछाडि पर्छ। हजुर,
ल
ल्याइदिनु भयो नि फेरि, कस्तो खुसी उहाँहरूले उयो गर्नुभएको कि। हजुर।
ठिक छ, ठिक छ।
छना चटपटे अरे
यहाँ त चटपटै दामी मिठो मिठो चटपटै हुँदैछ।
मिठो अमिलो पिरो जिब्रोमा स्वाद झुन्डिने चटपटे।
निसको चटपटे ल। वाउ कस्तो मिठो, मुखमा रस आइसक्यो, पानी आइसक्यो।
वाउ।
वाउ आज तिनटाले पुग्छ त चटपटे? तिनटा भाँडाको चटपटे त पुग्दैन जस्तो छ त मान्छे आए अनुसार त।
होइन, दुईटा अझै बनाउनै छ।
अझै बनाउनु छ? ए सामान छ नि ल। चिया पनि पाक्दैछ, मिठो मिठो चिया। वाउ
तपाईँ पत्रकारहरूबाट नै एकदमै होइन, उहाँबाट विभिन्न ठाउँबाट चाहिँ उहाँहरूले थाहा, तपाईँहरूबाट यो थाहा भएर हामीले यसरी दाताहरूलाई मजाले खुवाउन सकिन्छ भनेको है।
दिदी डल्लै सुँगुर भन्नुभयो, कति केजीको छ?
होइन, आज चाहिँ डल्लै नै रहेछ, 40 कतिको छ होला, जस्तो 30,000को सुँगुर हो।
कति केजी?
मेखे पनि आउँदैछ है तल, आज मेखे पनि हुँदैछ। म चाहिँ अब यहाँ मैले रेडी गरेको हो कि म चाहिँ अलिक बिजी भयो होला क्या, सामानहरू देख्दैन क्या है।
हाम्रो श्रमदाताजीहरू आउँदै हुनुहुन्छ है। ल हेलो नमस्कार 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 नमस्कार, आइपुग्नु भयो? ल ठिक छ। हेलो हेलो नानाहरू नमस्कार। ल ठिकै छ नाना। ल यसरी आउँदै हुनुहुन्छ सबैजना।
छोरी चेलीको कोसेली।
अब नखाइदिनु पनि रिसाउँछन्, खाइदिनु पर्यो। अब हामी श्रमदान हामी खुसी भएर आयौँ।
हजुर
हाम्रो अभिभावक हाम्रो मेयरज्यूले हामीलाई दुर्गममा सबैतिर हामीलाई अक्सिजन पनि खाइयो, काम पनि गरियो, एक्सर्साइज पनि भयो।
हजुर।
अब चाहिँ जो हाम्रो मेयरज्यूले हामीलाई 100 वर्षको आयत्र दिनुभएको छ जस्तो लाग्छ।
एउटा गीत जाओस् दिदी। एकदम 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 हो नि, यस्तो हराभरा ठाउँमा होइन, गाउँघरको यो स्वच्छ हावापानी।
हस् हजुर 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 हजुर।
ओ अचार पनि के को अचार छ?
अब बल्ल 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 हामी राणा भेटायौँ। हजुर ल हस् हजुर
हजुर रानो भेट्यो हो, मौरीको रानो भेटाइयो।
ओहो के बोक्नुभयो ढाकीमा?
हजुर हजुर।
अरे ल हेर्नुहोस् त, ओहो कति राम्रो ढाकी, ढाकी नै हो नि यो।
यो चाहिँ सातु हेर्नु नि, बिचरा मेरो छेमाले लिएको सातु घोलेर खानुलाई।
ए सातो, ओहो
लु खानुहोस् ल, लाजै लाग्छ।
ल हेर्नुहोस् त, यो मेलापातमा चाहिँ आएर टक्कसँगले खाजा खाएको जस्तै होइन, चाम्रे।
हेर्नु दाजु
ल हेर्नु त, ओहो कसैको चोखै नलागेको छ है यहाँ।
मकै पनि तपाईँहरू पनि खानु ल, चोखे लाग्दैन, खानुपर्छ।
चोखे एउटा गीत जाओस् न,
लु यहाँ, लु यहाँ झिक्नु न।
थोरै हालिदिनुहोस् यहाँ, थोरै थोरै, त्यत्रो होइन हौ,
गीत जाओस्।
होइन भटमास पनि दिनु भनेर।
यहाँ भर्दै लाउँछ,
अलिअलि अलिअलि तपाईँहरूलाई पनि राख्नु न,
होइन थुप्रो चाम्रे पनि छ त भाइ।
मलाई यति मात्रै थोरै भयो भयो भयो।
नशर्माउनुहोस् न हजुर, यो हाम्रो प्राण हो, प्राण। अर्ग्यानिक है, मकैबाट अर्ग्यानिक।
अचार पनि खानु ल, मेसुको सबैले खाएको पो मिठो हुन्छ त।
यो यसो यो
आउनु।
ल हामीलाई दिँदै हुनुहुन्छ, खाजा दिँदै हुनुहुन्छ है। ल हाम्रो ना।
राष्ट्रिय तरकारी, राष्ट्रिय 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 हजुर, यो राष्ट्रिय है
ओहो राष्ट्रिय अचारमा बाजे।
ए
तपाईँहरू खानु न, तपाईँहरू
अनि थुप्रो छ, अर्को मान्छे भाँडामा। लु यहाँ बस्नु त।
होइन होइन।
यो अर्ग्यानिक, यो हाम्रो यो अर्ग्यानिक राष्ट्रिय तरकारी भनिन्छ यो गुन्द्रुकलाई।
गुन्द्रुक हो नि।
गुन्द्रुकलाई राष्ट्रिय तरकारी भन्नुपर्छ। यो भनेको यसको महत्त्व धेरै छ तपाईँको।
त्यही भएन नि
टिपेर सुकाएर त्यहाँबाट खाल्टो खनेर त्यहाँबाट खुट्टा धोएर मजाले यसलाई मालिस गर्दै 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 खिचाएर अनिखेरि
चाम्रे पनि यहाँ।
गाड्ने।
ठ्याक्कै तपाईँको यसलाई यो गर्दाखेरि माटो लाग्छ भन्दा बाँसको खपेटा तल ओछ्याएर साइड साइडमा गर्दै गर्दै निकालेर ठ्याक्क यो राष्ट्रिय तरकारी बनाइन्छ।
यो कसले बनाएको यो गुन्द्रुक?
यो
डाँडा खोपा कसले बनाएर ल्याउँछौँ भाइ?
ए आफैले बनाउनु भएको?
मेरो चेलीले हो।
ल हेर्नुहोस् त गुन्द्रुक।
ल अब म चाखी हेरौँ है हजुर,
ल हुन्छ होला, ल चाख्नुहोस्।
हुन्छ हुन्छ,
ल ल
राष्ट्रिय तरकारी चाखेँ।
यहाँको आसमा आउँछौँ न हामी, यहाँ ऊ नै अब खै आफै लिएर जिवाई पछि लिएर खान्छौँ।
हजुर। यो थोरै यो ए सबैले आफ्नो आफ्नो एउटा एउटा ल्याउनुहुन्छ आइटमहरू? यत्रो होइन, यत्रो होइन
पिकनिक आए जस्तो लाग्छ।
है।
आफू आफू बनायो।
खोइ त अनि दिदीहरूले खानुभएको चाहिँ?
होइन म त पस्काउँदैछु।
ए हजुर।
यहाँ रोटी पनि छ, खोइ रोटी चाहिँ नदेखाएर।
ल चाम्रे अलिकति हालिदिनु त यहाँ। थोरै, त्यत्रो होइन, त्यत्रो होइन, थोरै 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 थोरै।
खानुहोस् न हजुर।
रोटी भाइ
ओहो, जिब्रो झन्डै पस्छ है जिब्रो।
कति मिठो।
मेरी चेलीहरू मान्छे पनि राम्रो, रस तरकारी पनि मजाले बनाउँछ।
मान्छे त हामी राम्रो छैनौँ, भुत्रा भुत्री बुढा बुढी मात्रै छौँ।
मभन्दा त राम्रै हुनुहुन्छ नि।
होइन नि, म भन्दा तपाईँ राम्रो नि।
तपाईँले म राम्रो देख्छु त किन हो?
अझै नराम्रो हुने दिन त अझै आउँदैछ, अहिले त राम्रो होइन।
लिपस्टिक पाउडर लगाइहाल्नुहुन्छ नि।
साह्रै मिठो ल
एकदम। ल यो हजुर,
धन्यवाद।
धन्यवाद
हजुरहरूलाई।
ल मेरो बाइक तपाईँहरू
फेरि पनि लु। ओइ
खाजा खाँदैछौँ, सरन्दान आउँदैन खाजा खाँदैछौँ। रङ्गालैमा यो खाजा खाएर जाउँ जङ्गलमा, यो खाजा खाएर जाउँ जङ्गलैमा। सालधुपी चन्दन शत्रुले नलगाऊ हर्कलाई बन्धन।